प्र्याक्टिकल टक है सुरु गर्नु अगाडि या व्यवहारिक बातचित सुरु गर्नु अगाडि हामी एउटा वचन पढ्नेछौँ, त्यहाँदेखि हामी सुरु गर्नेछौँ है। ल, सबैजना मिलिकन मसँग पहिला पत्रुसको किताब First Peter chapter 2 verse 9, 4 and 5 हामी पढौँ है। Sorry, First Peter chapter 2 4 and 5 हामी पढौँ है, सबै मिलिकन पढौँ। पाउनुभयो? पहिला पत्रुस 2 अध्यायको 4 र 5 पद हामी सबैजना मिलिकन पढ्नेछौँ। पाउनुभयो सबैले है? उच्च स्वरमा हामी पढौँ ल। To whom coming as unto a living stone, disallowed indeed of men, but chosen of God and precious, yea also as lively stones are built up a spiritual house and holy priesthood to offer a spiritual sacrifice acceptable to God by Jesus Christ. ल, अब हामी वचन पढौँ है। हामी अब यसरी राख्नेछौँ। र अब है तपाईँहरूलाई एकछिन म है अब तपाईँहरू यसरी इमेजिन गर्नुहोस् है, तपाईँहरू नदीको बगरमा है भएको है, त्यहाँनिर थुप्रै किसिमको ढुङ्गाहरू छ है। मैले ल्याएको पनि छु है, म देखाउँछु है तपाईँहरूलाई है। विभिन्न किसिमको ढुङ्गाहरू हामी भेट्छौँ है। मैले ल्याएको छु है, मैले बटुलेर गान्तोकबाट यत्रो है खर्च गरिकन ल्याएको है ढुङ्गा बहुमूल्य चाहिँ है। सबै हेर्नुहोस् है, एउटा ठुलो है छ, तर यसमा कालाङकिलिङ परेको छ, एउटा मोटे मोटे परेको छ हो, एउटा लाम्चो लाम्चो परेको छ ढुङ्गा हो, एउटा अलिक पुड्के पुड्के खालको छ ढुङ्गा है। विभिन्न किसिमको ढुङ्गा छ। तर हामी खोलामा जाँदाखेरि के गर्छौँ, यो ढुङ्गाहरू च्याप्टो ढुङ्गा छ भने चाहिँ हामी के गर्छौँ, यसो गरेर खोलामा चाहिँ हालेर कसको चाहिँ टाढो पुग्ने भनेर हामी हिर्काउँछौँ है। सबैले यस्तो चट्ट हेर्छ, कसको टाढो पुग्ने भन्छ है। तर त्यो हामी संसारमा यस्तै हामी ढुङ्गा जस्तै हौँ है। हाम्रो त्यो अस्तित्व चाहिँ मानिसहरूले चाहिँ हामीलाई कट्टाएर चाहिँ कति टाढो पुऱ्याउने है भन्ने त्यसरी हामीलाई फ्याँक्छ मानिसहरूले है, त्यसरी फ्याँक्छ संसारको मानिसहरूले। किनभने हामी अधर्ममा हामी हुँदाखेरि हाम्रो व्यवहारले गर्दाखेरि चाहिँ हामीलाई त्यसरी कट्टाउँछ है मानिसहरू चाहिँ, यसलाई चाहिँ कति टाढो चाहिँ कटाउन सक्ने है, त्यसरी गर्छ है। तर हामीले अघि वचन पढ्यौँ है, हामी परमेश्वरले चाहिँ तपाईँ र हामीलाई चाहिँ प्रेम गर्नुभएको छ है। प्रेम गरेको खण्डमा चाहिँ है प्रभु ख्रीष्टमा भइकन तपाईँ र हामीलाई चाहिँ कसरी एउटा है लाइभली स्टोन बनाउनु चाहिँ जीवित पत्थर हामीलाई बनाउनु पर्छ है। जीवित पत्थर बनाउनु चाहिँ त्यो प्रभु ख्रीष्ट चाहिँ कसरी एउटा जीवित एउटा कुने ढुङ्गा बनाइकन है, उहाँलाई चाहिँ एउटा फाउन्डेसन बनाइकन चाहिँ है हामीलाई चाहिँ त्यसमा पनि प्रभुले गाभ्दै गाभ्दै कसरी हामीलाई यस्तो नचाहिने ढुङ्गाहरूलाई चाहिँ तपाईँ र हामीलाई चाहिँ कसरी गाभ्दै गाभ्दै कसरी हामीलाई है उहाँको आत्मिकी घर बनाउनु हामीलाई तयार बनाउनु रहेछ है। त्यस कारणखेरि अर्को है यहाँनिर हेर्नुहोस् त, मैले घर त ल्याउनु सकिनँ है, हो त्यो वाल पनि ल्याउनु भने तर नक्सा चाहिँ मैले ल्याएको छु। हेर्नुहोस् त यो पहिला हो, यहाँनिर फेरि छेड छ, यो अहिले म बताउँछु यो चाहिँ किन यो सबै हेर्नुहोस् त, यो ढुङ्गा चाहिँ किसिम किसिमको ढुङ्गा छ, कोही च्याप्टो छ, कोही है लामो छ है, है धेरै किसिमको यो ढुङ्गा छ। यो चाहिँ कसरी परमेश्वरले तपाईँ हामी है यो काम नलाग्ने यस्तो है ढुङ्गाहरूलाई चाहिँ प्रभुले है यो बताएछ। र अब यो एउटा कुरा भन्छु कि है यो समयमा त पुरानो समयमा त ढुङ्गाले बनाएको घर त मजाको देख्थे है, आजकल त इँटा चलाउँछ है, इँटा चलाउँछ, चलाउँदैन, इँटा चलाउँछ, इँटा त ठक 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 मिलेको हुन्छ। तर इँटा चाहिँ अलिकति बाङ्गो छ भने टेढो छ भने के गर्नुहुन्छ भन्नुहोस् त? त्यसलाई त ठाउँै हेरेर फ्याँकिदिइहाल्नुहुन्छ है। मिस्त्रीले त्यो बाङ्गो इँटा हेर्नै सक्दैन, किनभने सबै त्यसले सहलमा बस्दैन है, फ्याँकिदिइहाल्छ, फ्याँक्छ। तर है त्यस कारणखेरि संसारको मानिसले चाहिँ इँटा जस्तो सबै है एकदम है एकदम जो चाहिँ ज्ञानी छ, एकदम बुद्धिमान छ, उनीहरूलाई सिधा भएको एकदम है उच्च पदका उयोहरू छ, इँटा जस्तो सिधा छ, उनीहरूलाई मात्रै अगाडि तान्छ। तर हाम्रो प्रभु ख्रीष्ट चाहिँ प्रेमी परमेश्वर हुनुहुन्छ है। त्यस कारणले गर्दा प्रेमी भएको बेलामा चाहिँ हामी जस्तो यस्तो है काचा कुचुक परेको ढुङ्गालाई चाहिँ प्रभुले है उहाँको है उहाँ एउटा कुने ढुङ्गा भइकन उहाँले कसरी बटुल्दै बटुल्दै है हामीलाई कसरी उहाँ एकमाथि अर्को गर्दै सुन्दर ढङ्गमा है उहाँले हामीलाई कसरी एउटा जीवित पत्थरको रूपमा चाहिँ आत्मिक घर है बनाउँदै लानु जानुहुन्छ। र मैले आज यो टपिक चाहिँ किन लिएँ भने यो ढुङ्गाको है यो घर बनाउनुको लागि चाहिँ है यहाँनिर हेर्नुहोस् है, यो तपाईँ र हामीलाई बनाउनु चाहिँ यो एउटा आत्मिकी घर परमेश्वरले तपाईँ र हामीलाई बनाउनु चाहनुहुन्छ। तर यो प्रोसेसमा जाँदाखेरि चाहिँ धेरै कुरो हुन्छ है।
तपाईँ र हामी चाहिँ एउटा जीवित ढुङ्गा हो। तर कसरी परमेश्वर चाहिँ कस्तो हुन्छ, पवित्र पवित्र हुनुहुन्छ है, उहाँ सिद्ध हुनुहुन्छ। र तपाईँलाई पनि है हामीलाई चाहिँ यो प्रश्न उहाँको एउटा है आत्मिकी घरमा गाभ्नु निम्ति है, एउटा लाइभली स्टोन बनाउनु चाहिँ हामीलाई चाहिँ परमेश्वरले है छिनो र मार्तोल पनि प्रयोग गर्नुहुन्छ है। एकछिन मैले ल्याएको छु त्यो पनि नक्सा मात्रै ल्याएको छ, तर त्यो बोक्नु सकिनँ कि, एकदम गरम भयो कि बोक्नु सकिनँ हो। हेर्नुहोस् त, प्रभुले चाहिँ छिनो र मार्तोल है यो पनि चलाउनुहुन्छ। यो किनभने हेर्नुहोस् है, कतिवटा ढुङ्गा त कस्तो हुन्छ नि, अट्दै अट्दैन। यहाँ हेर्नुहोस्, यहाँ अब यो यहाँ अट्नु पर्ने, तपाईँ र मलाई चाहिँ यहाँनिर अटाउनु पर्ने नि, परमेश्वरको जीवितमा है घरमा अटाउनु पर्ने नि त हो। यो हेर्नुहोस् त, यी अब अट्दै अट्दैन है, किनभने हाम्रोमा चाहिँ कसरी कमजोरता, अधर्म, पाप है, कतिवटा यस्ता कमजोरीहरू हुन्छ कि जसले गर्दा प्रभुको घरमा हामी अट्नै सक्दैन। हेर्नुहोस् है, त्यस कारण प्रभुले चाहिँ तपाईँ र हामीलाई चाहिँ अटाउनुको नाम चाहिँ छिनो र मार्तोल चलाउनुहुन्छ। मैले ठुलो नक्सा बनाउँ भनेको कि सकिनँ है, सानै ल्याएको छ, देख्नुहुँदैछ होइन सबैले है, छिनो र मार्तोल चाहिँ ल्याएको छ है। र यसलाई भन्नुको नाम चाहिँ म एउटा उदाहरण दिन्छु है। इटालीमा तपाईँले सुन्नुभएको होला, माइकल एन्जेलो भनेको सबैले सुन्नुभएको, पढ्नुभएको? माइकल एन्जेलो भनेको सुन्नुभएको नि है तपाईँहरूले, के सुन्नुभएको छैन? ऊ चाहिँ एकदम त्यो है ढुङ्गा खोप्ने कलाकार, एकदम नामी कलाकार हो। ऊ चाहिँ के भन्थ्यो, इटालीमा उयो भएको। र है यो एउटा के भन्छ, एउटा ठुलो एउटा मार्बल है, इटाली चाहिँ मार्बलको लागि चाहिँ एकदम फेमस छ। मार्बल भनेको सबैले बुझ्नुहुन्छ है, त्यो ढुङ्गा ठुलो चाहिँ एउटा उनीहरूले चाहिँ के थियो भने त्यति बेला चर्चहरूमा चाहिँ है बाइबलको जति पनि उयो छ, जति पनि है अग्रजहरू छ, जस्तो दाउद है अरू जति पनि है विभिन्न उयो छ, उनीहरूको चाहिँ है एउटा के भन्छ ढुङ्गाहरू खोपेर नक्साहरू पेन्ट गरेर चाहिँ चर्चहरूमा यसरी राख्थ्यो। त्यसैले एउटा ढुङ्गा चाहिँ राखेको थियो है, त्यो चाहिँ फ्लोरेन्स है, फ्लोरेन्सको चाहिँ च्यापलमा चाहिँ है त्यो जुन उयो थियो च्यापलको चाहिँ त्यो जुन रुफ हुन्छ छानाको छेउमा चाहिँ एउटा टाङ्नुको निम्ति उनीहरूले कसरी एउटा ढुङ्गा ल्याए। तर त्यो ढुङ्गा चाहिँ कतिलाई धेरै एउटा गण्यमान्य है उयोलाई कलाकारहरूलाई बोलायो, तर सबै त्यो है त्यो जुन मार्बल छ त्यो सङ्गमरमर छ त्यसलाई देखाएर उनीहरूले रिजेक्ट गर्यो, यो ढुङ्गा त कामै लाग्दैन है भनेर कतिले रिजेक्ट गर्यो, कतिले गर्नु मानेन है। लियोनार्डो भेन्स त्यो कसले है पेन्टर गर्ने सुन्नुभएको नि नाम सबैले? लियोनार्डो उसलाई पनि बोलायो, लियोनार्डो भिन्सी है उसलाई पनि बोलायो। उसले पनि के भन्यो, यो त है म त पेन्ट है हातले कलाकार गर्ने व्यक्ति हो, हातले रङ लाउने व्यक्ति हो, यो ढुङ्गा खोप्ने त यो त अलिक तुच्छ उयो हो है, यो काम हो, त्यस कारण म यो गर्दिनँ भनेर उसले पनि रिजेक्ट गर्यो। तर 26 वर्ष है माइकल एन्जेलोलाई चाहिँ है उसलाई जब ल्यायो, उसले सबै त्यो ढुङ्गालाई हेऱ्यो, त्यो ढुङ्गामा घाँस है घाँसहरू पलाइरहेको थियो, वरिपरि घाँस पलाइरहेको थियो। घाँस पलाएर है त्यो हेर्दाखेरि है उसले यस्तो गालामा हात राखेर यसो गरेर यसो के भन्यो है, यहाँ चाहिँ एउटा सुन्दर यो उसलाई यो तिमीले अब यो जुन यो सङ्गमरमरको यो पत्थर छ तपाईँलाई कस्तो लाग्यो भन्दा चाहिँ उसले घोरेर यसरी हेरेर के अरे यो भित्र चाहिँ एउटा सुन्दर आकार है छ, त्यो लुकेको छ है। त्यस कारणले गर्दाखेरि अब मैले चाहिँ के चाहिँ यसलाई यो आकारलाई है छुटकारा दिन निम्ति चाहिँ मैले मेरो छिनो र मार्तोल चाहिँ अब चलाउनुपर्छ भनेर भने है, छिनो र मार्तोल चलाउनुपर्छ है। त्यस कारणखेरि उसले त्यो छिनो र मार्तोल चलाउँदाखेरि चाहिँ है दाउद, अरू सबैले दाउदले लडाइँ गरेको के के को आकार थियो, तर ऊ पहिला दाउद है पहिला प्रभुमा है त्यो जब के भन्छ प्रभु त्यो राजा आउनु अगाडि कस्तो थियो त्यो आकारमा उसले कसरी त्यसलाई खोप्दै खोप्दै एउटा सुन्दर है दाउदको आकार निक्ल्यो। त्यहाँको मानिसले देखेर त के गर्यो, अचम्म भएर यति सुन्दर आकार देखेर त त्यो दाउदको जुन प्रतिमा थियो उसलाई त त्यो कसरी त्यो फ्लोरेन्स च्यापलमा राख्नुपर्ने, फ्लोरेन्स च्यापलमा राखेर राखेर त उसलाई त त्यो के भन्छ स्क्वायर, त्यसको नाम चाहिँ भिन्सी के भन्ने है, त्यो स्क्वायरको नाम मैले बिर्सेँ, माफ गर्नुहोस्। त्यो स्क्वायरमा त्यो है एउटा चौराइमा उसलाई त्यो सजाएर राख्यो है सबैले देखोस् भनेर। त्यस गर्दाखेरि है आज तपाईँ र मलाई पनि है हामी पनि कस्तो छौँ परमेश्वरको दृष्टिमा चाहिँ है, जसरी त्यो सङ्गमरमरमा त्यो लुकेको उसले देख्यो, एउटा ब्युटिफुल फर्म भनेर भनेको छ, एउटा सुन्दर आकार लुकेको छ। तपाईँमा र हामीमा पनि एउटा प्रभु है प्रभु ख्रीष्टले चाहिँ एउटा सुन्दर आकार देखेको छ है, तपाईँ र हामीमा चाहिँ एउटा सुन्दर आकार देखेको छ। र त्यो है त्यो मानिसले हामीलाई त्यो है त्यो सङ्गमरमर हेर्दाखेरि रद्द गरे तापनि है उनीहरूले तुच्छ ठान्यो त्यो सङ्गमरमरलाई, र तपाईँ र हामीलाई चाहिँ कसरी एउटा प्रभु ख्रीष्टले चाहिँ एउटा सुन्दर आकार देख्छ। त्यस कारणले प्रभु ख्रीष्टले पनि उहाँले आत्मिकी है के भन्छ छिनो र मार्तोल निकाल्नुभयो र तपाईँ र हामीलाई चाहिँ है खोप्नु थाल्नुभयो। हाम्रो के गर्नु निम्ति हाम्रो दुर्बलता कमजोरताहरूलाई निकाल्न निम्ति चाहिँ कसरी यो खोप्न। अब यो छिनो मार्तोल चलाउँदाखेरि त है कस्तो हुन्छ, है अलिअलि सेन्ड पेपरले घसेको जस्तो अलिअलि खोसिन्छ मात्रै, खोसिँदैन नि, बङ बङ हिर्काउँछ होइन, बङ बङ हिर्काउँदा दुख्छ नि त है। त्यस कारण तपाईँ र हामीलाई पनि है प्रभु क्रिस्टले योमा चाहिँ तपाईँ र स्थान प्रभु क्रिस्टको है देहमा उहाँको कसरी हामीलाई पनि उहाँको एउटा भाग बनाउनु निम्ति चाहिँ चाहना भएको छ। त्यस कारणखेरि हामी पनि कसरी यो नअट्ने भएको खण्डमा, किन हाम्रो पाप अधर्मले गर्दाखेरि हामी यहाँ अट्न सक्दैनौँ है, हामी फिटै हुन सक्दैनौँ। त्यस कारणखेरि प्रभुले कसरी यो छिनो र मार्तोल चाहिँ चलाउनुहुन्छ तपाईँ र मलाई कसरी आत्मिक उसमा ल्याउनको निम्ति, यो स्पिरिचुअल उसमा चाहिँ मन्दिरमा उहाँलाई गाभ्नु निम्ति उहाँलाई माथिल्लो स्थानमा राखेर है हामीलाई पनि राख्न चाहनुहुन्छ। त्यस कारणले हाम्रो व्यवहारहरूलाई हाम्रो आत्मिक उसलाई है उन्नति गर्नु निम्ति उहाँको त्यो है अब त्यो कसरी उहाँको त्यो स्थानमा पवित्र स्थानमा राख्नु निम्ति हामीलाई पनि त्यो इज्जत दिनुभएको छ, त्यो दिन चाहनुभएको छ। त्यस कारण प्रभुले पनि तपाईँ र हाम्रो जीवनमा छिनो र मार्तोल है चलाउन चाहनुहुन्छ। त्यस कारणखेरि यो छिनो र मार्तोल चलाउँदाखेरि धेरै हाम्रो जीवनमा पनि विशेष गरी जवानहरूको जीवनमा चाहिँ धेरै कष्टहरू आउँछ, धेरै है परीक्षाहरू आउँछ है, धेरै दुःखहरू आउँछ है। हामी भन्छौँ प्रभु मलाई मात्रै किन यस्तो, प्रभु मेरो जीवनमा मात्रै यस्तो किन भनेर धेरैको प्रश्नहरू हुन्छ है, यस्तो प्रश्न हुन्छ है। त्यस कारणखेरि एक दुईवटा मेरो पनि जब म जवान अवस्थामा थिएँ, मेरो पनि एक दुईवटा म पनि कसरी यो अनुभवहरू बाँड्दै तपाईँलाई पनि मलाई कसरी प्रभुले यो छिनोमा लाउनु भयो है, यो कुराहरू म बताउँदै जान्छु है। र सबैभन्दा कुरो मेरो छिनो लागेको चाहिँ मेरो एउटा चाहिँ मित्रतामा हो है। मित्रतामा मेरो साथीहरू मलाई चाहिँ आमाले सानैदेखि कस्तो भन्थ्यो नि, यो चाहिँ बगिहाल्ने खालको छ, साथीले जस्तो भन्यो त्यस्तै त्यहीँपट्टि बगिजाने छ। त्यस कारणखेरि है त्यो भनेर मैले है क्लास 12 बादमा हंसराज कलेजमा मैले पाएको थिएँ कमर्समा, यो बगिहाल्छ भनेर मलाई पठाएन। त यहाँ पनि कमर्सै हो, उता पनि कमर्सै हो, यहीँ पढ भनेर मलाई यहीँ राख्यो है। तर है राख्यो किनभने म बगिहाल्छु भनेर, किनभने परिस्थितिहरू त्यस्तै थियो है। मेरो साथीहरूको है फर्स्टमा के थियो भने मेरो साथीहरूबाट चाहिँ मलाई कसरी अलग बन्यो भने मेरो अब एउटा लङ्गोटे यार भन्छ नि, लङ्गोटे यार भने चाहिँ सानोदेखि मसँग पढेको, क्लास 1 देखि नै पढ्दै पढ्दै आएको त्यो साथी थियो है। हामी सँगै जान्थ्यौँ। अब त्यसपछि बजार जानु पऱ्यो भने चाहिँ मेरो घरमा आउँथ्यो, ए हिँड्न बजार। अब त्यति बेला हाम्रो समयमा तपाईँहरूलाई जस्तो फेसिलिटी थिएन है, घरमा आमाले पुरा काम दिइरहेको हुन्थ्यो। आज बेलुका चाहिँ म आउँदाखेरि चाहिँ यो घर पुछेर राख्नु, चामल केलाएर राख्नु, यो बढालेर राख्नु, यो सबै गरेर राख्नु हुन्थ्यो है। हामीलाई एङ्गेज गर्नुहुन्थ्यो। आजकल त त्यस्तो तपाईँहरूलाई कहाँ छ है, सुविधा छ आजकल त है। अन्त मलाई त पुरा काम गरिदिएको छ भन्दाखेरि त्यो पनि सँगसँगै खै अहिले भन्दै त्यसले पनि अब मलाई बजार लानुको लागि चाहिँ घर पुछिदिन्थ्यो हो, त्यसले पनि काम सघाउँथ्यो फटाफट हामीलाई गर्नुहुन्थ्यो। तर त्यो के भन्थ्यो, जब क्लास 10 पास गर्यो सँगै है त्यसले है क्लास 10 9 पढ्दाखेरि के भयो भने त्यो कुसङ्गतमा पऱ्यो है, त्यो रिलेसनसिपमा गयो। रिलेसनसिपमा गएर काम बिगारेर त्यसले केटी भगायो है। त्यसले गर्दाखेरि मलाई पनि त्यसले है तान्नु खोज्यो, तर प्रभु विश्वासीको हुन्छ है। मलाई पनि त्यो विश्वासयोग्य भएको खण्डमा है त्योदेखि जुन दिन त्यसले त्यो भगाएर गयो नि, त्यो दिन त्यो र मेरो कहिले पनि भेट पनि भएन। त्यो नेपालपट्टि गयो, कता गयो हो, त्यो भागेर उता उतै गयो, तर कहिले त्यहाँ सम्पर्क पनि भएन। त्यति बेला मोबाइल पनि थिएन, त्यो सम्पर्क प्रभुले त्यसरी एउटा है मेरो मित्रतालाई छुट्याएर गयो है। त्यो एउटा चिनो प्रभुले मलाई लगायो है। मलाई अर्को कुरो के छ भने म जब है उयसमा क्लास 11मा चाहिँ है थिएँ, त्यति बेला चाहिँ क्लास 10 पास गरेको थिएँ। क्लास 10 पास गरेर चाहिँ त्यति बेला चाहिँ हाम्रो भाइस प्रिन्सिपलले चाहिँ हाम्रो मार्क्स हेरेर चाहिँ हामीलाई छुटाउँथ्यो, को यता जा भनेर हामीलाई लाइन लाउँथ्यो, मार्कसिट ल्याउनु हातमा बोक्नु पर्थ्यो। अन्त गएर चाहिँ उनीहरू पेन बोकेर बस्थ्यो। अन्त मेरो मार्क्सहरू चाहिँ तिमी बायो साइन्स भन्यो हो, बायो साइन्स, मलाई बायो साइन्सपट्टि लग्यो है। अन्त त्यति बेला भर्खर कमर्स खोलेको थियो, यता कसरी आर्ट्स खोलेको थियो। मेरो एउटा साथी थियो, मिल्ने साथी, अलिक बदमास बदमास खालको थियो। त्यसले चाहिँ के एच म कमर्समा एक्लै भयो, छोड्दैन बायो साइन्स, आइज न भने। म पनि बकिहालेँ है। घरमा सोधेँ पछि तँलाई इच्छा गर्छ त्यही गर भने। म त साइन्स छोडेर त कमर्सपट्टि पो लागि पठाएँ है। र कमर्स लाग्दाखेरि के भयो भने म दुःख सुख म क्लास 12 पास गरेँ, मेरो साथी त अर्को रह्यो, त्यसरी त्यो पनि छुट्टिएर गयो है। प्रभुले त्यसरी चाहिँ छुट्याएर लाँदछ। त्यो चाहिँ कसरी भन्दा तर परमेश्वरको इच्छालाई बुझ्नु चाहिँ इम्पोर्टेन्ट रहेछ है। मैले त अब त्यति बेला जवानमा है अब जे मन पर्यो मैले त्यही गर्थेँ है। त्यो गरेको खण्डमा चाहिँ के भयो भने म जब है 2000मा मैले टेम्पोररी काम पाएँ है, नियुक्त भएँ। 2001 कि वानमा चाहिँ पोस्ट खोलिदियो है, पोस्ट खोलिदियो, राम्रो पोस्ट खोलिदियो। त्यति बेला चाहिँ यो चाहिँ के पाएँ, त्यो क्राइटेरिया चाहिँ के हो, साइन्स पास गरेको हुनुहुन्छ है। त्यति बेला मलाई धोका भयो है। तर जे होस् त्यो प्रभुले परमेश्वरको योजना भएको हो, परमेश्वरले त्यो काम पाएको भए है। अहिले सोच्दाखेरि चाहिँ त्यो भएको भए चाहिँ त्यो हुनै पर्ने थियो। त्यो भएको भए आज हो, त्यो काम पाएको भए चाहिँ तपाईँहरूको बिचमा म आज यसरी उठेर प्र्याक्टिकल टक चाहिँ गर्नु नपाउने थिएँ है। तपाईँहरूको बिचमा म प्र्याक्टिकल टक, तर परमेश्वरको मलाई यो चाहिँ कसरी परमेश्वरले चाहिँ है यो छिनो मार्तोल लाउनु भएको रहेछ मेरो साथीहरू हटाउनु निम्ति। र अर्को अझै एकजना साथी थियो जो चाहिँ कसरी मसँग कलेज सकेर गाउँकै साथी, हामी चाहिँ दुईजना एकदम वक गर्थ्यौँ है। त्यो वक कुद्थ्यौँ, बिहानै उठेर कुद्थ्यौँ है। र कुद्दाखेरि है यस्तो हुन्थ्यो, हामी सँगै गर्थ्यौँ। तर के हुँदो रहेछ भने संसारको साथीले मलाई बकिजान्छ भन्दाखेरि प्रभुले है धेरैचोटि बचाउँछ। हामी एक दिन अब निकै भएर चाहिँ बिहामा खाएको थियौँ, मिल्ने साथी, एक दिन त्यो अलिकति खाएछ र मलाई है हातमा यसो ब्रिजर ल्याएर आयो है। त्यो चाहिँ मेरो साथी हो भने तँ म कति मिल्छ याद छ, त्यो आज एक फुट खाएर पियो है, म खानु सक्दिनँ यो, तँ मेरो साथी नहोस् र म सक्दिनँ भनेर मैले जब यो स्ट्यान्ड लिएँ है, र त्यो र म पनि यसरी छुट्टिँदै गयो है। प्रभुले त्यसरी नै हामीलाई है यो जुन छ यो मार्तोल र सिनो चाहिँ लाउँदै प्रभुले चाहिँ कसरी हामीलाई तयार गर्दै लानुहुनेछ। त्यस कारण आजको पनि तपाईँहरू मित्रतालाई तपाईँले इम्पोर्टेन्स दिनुहुन्छ भने तपाईँको जीवनमा तपाईँले मित्रतालाई है मित्रतालाई तपाईँले इम्पोर्टेन्स दिनुहुन्छ भने होसियार हुनुहोस्, किनभने मित्रताले तपाईँलाई कसरी यहाँ प्रभुले तपाईँको यो निम्ति एउटा जग्गा राखिदिनु भएको छ है। तपाईँलाई आत्मिकी घरको निम्ति एउटा जग्गा राखिदिनु भएको छ। उहाँको शरीरमा प्रभु ख्रीष्टमा तपाईँलाई पनि यहाँ गाभ्नु चाहनुभएको छ। तर तपाईँ पनि त्यो है छडी तपाईँले लाएन भने चाहिँ आज पनि तपाईँलाई कसरी प्रभुले तपाईँलाई निकै तपाईँलाई कसरी यो छिनो मार्तोल लाउनुपर्छ है, र छिनो मार्तोल लाउनु। त्यस कारणखेरि तपाईँ र हामी पनि कसरी प्रभुमा भइकन चाहिँ प्रिसियस भइकनमा प्रभुले चाहिँ हामीलाई यसरी छिनो मार्तोल लाउँदै जानुहुन्छ। र अर्को है यसरी नै घटना थियो। त्यस कारणखेरि यो साथीहरू चाहिँ भन्दा चाहिँ के भन्छ, म अहिले मेरो है मण्डलीको साथीहरू मात्रै छ, दाजुहरू हुनुहुन्छ है, भाइहरू हुनुहुन्छ, तर मेरो संसारमा कोही पनि साथी छैन। मलाई यताउता छ, गाउँघरमा मरौपरौमा एक्लै हुन्छु, किनभने मेरो साथीले परमेश्वरले मलाई है यो मार्तोल लगाइकन है निकाल्नु भएको। त्यसैले यो कुरालाई देख्यो। त्यसैले अब्राहमको जीवनमा पनि हामी जब हेर्छौँ नि, अब्राहमलाई पनि प्रभुले है त्यो मिश्र देशबाट निकालेर जब लगे है, उसले लुतलाई चेप्ने हुँदाखेरि है, लुतलाई चेप्ने हुँदाखेरि त्यहाँ झगडा, त्यहाँनिर कसरी गडबडी, त्यहाँ अशान्ति, त्यो त्यस्तो भएको थियो। जब लुतसँग छुटे प्रभुको आशिष पनि आयो, प्रभु पनि बोल्नु चाह्यो, त्यहाँ आशिष पनि दिँदै दिँदै जानुभयो है। र त्यस कारणले तपाईँलाई पनि हामीलाई पनि कसरी यो परमेश्वरले त्यो चाहिँ आजको दिन चाहिँ कसरी यो हामीलाई, त्यस कारणखेरि यो छडी लाउँदाखेरि चाहिँ है प्रभुले मार्तोल र छिनो लाएर चाहिँ हामीलाई पनि धेरै कुराबाट जान्छ। र अर्को कुरो के भन्न चाहन्छु भने है, यो साथीको स्कुल गर्दाखेरि चाहिँ आजकल है त्यो जिम गर्दाखेरि है, म जिम गर्थेँ, जिम गर्दाखेरि के भन्छ बडी बिल्डिङ गर्थेँ है। बडी बिल्डिङ गर्दा चाहिँ मेरो एउटा सानो भाइले मेरो आँखा खोल्यो। चर्चमा गएको थिएँ कि, चर्चमा जाँदा त दादा तपाईँ बडी बिल्डिङ त गर्नुहुँदैछ, तर बडी बिल्डिङले त घमण्ड पो ल्याउँछ है भन्यो। छक्कै पऱ्यो, हो अन्त हौ, तपाईँ ऐनामा गएर गर्छ यस्तो गरेर डेली तपाईँ हेर्छ, त्यो घमण्ड आउँछ, सुन्दरता तपाईँले हेर्नु खोज्छ, तपाईँले आफ्नो हुन्छ घमण्ड आउँछ। सानो भाइले हौ, त्यो भाइ अहिले तर सेवा गर्दैछ है। त्यो भाइले मेरो आँखा खोलिदियो। त्यहाँदेखि म है आजकल वर्क जान्छु, तर म जिममा मेरो बडी बिल्डिङ सबै है मैले छोडेँ अहिले कुरा। त्यस कारणखेरि यसरी नै है घमण्ड ल्याउने कुराहरूमा पनि परमेश्वरले चिनो लगाइकन तपाईँलाई हामीलाई छुटकारा दिनुहुन्छ। र आजकलको यो जमानामा चाहिँ के छ भने है सबैभन्दा डरलाग्दो कुरो चाहिँ है प्रभुले छिटो तपाईँलाई हामीलाई लान्छ चाहिँ मलाई चिन्ता लाग्छ, सुर्ता लाग्छ जवान छोराछोरी चाहिँ है यो सोसियल मिडियामा चाहिँ है सोसियल मिडिया चाहिँ किन हो भने है मान्छेले है यो घमण्ड गर्नुको निम्ति है त्यो देखाउनु निम्ति चाहिँ धेरै धेरै पोस्टहरू गर्दैन है पोस्ट गर्छ। हाम्रो विश्वासी दाजुभाइ दिदीहरू पनि धेरै हुनुहुन्छ, यो दुःख लाग्दो कुरा हो है। त्यस कारणखेरि आज तपाईँलाई यो प्रभुले है छिनो लाउनु चाहनुहुन्छ यसबाट पनि, किनभने तपाईँले धेरै पोस्ट गर्नुहुन्छ आफ्नो है धेरै नग्नताहरू देखाएर आफूलाई फेमस बनाउन चाहनुहुन्छ। दाजुभाइ पनि धेरै पोजहरू है जिउहरू बडी बिल्डिङहरू देखाएर धेरै गर्नु चाहन्छ। र त्यति मात्रै होइन, एउटा नयाँ गाडी किन्यो भने पनि फेसबुकमा पोस्ट गरेर my new car भनेर लाइक खोज्नुहुन्छ है, लाइक खोज्नुहुन्छ, कमेन्ट खोज्नुहुन्छ। तपाईँले कति कमेन्ट आयो भने लाइक हाल्नु फेरि पल्टाउनुहुन्छ, एकछिन एक एक घन्टामा तपाईँले पल्टाउनुहुन्छ, कमेन्ट के पो आएछ आज। त्यो पनि एउटा चाहिँ घमण्ड, एउटा चाहिँ सेल्फी हो, तपाईँ कति प्रेज गर्ने त्यो कुरोहरूले चाहिँ तपाईँलाई कसरी परमेश्वरले पनि आज छिनो लाउनु चाहनुहुन्छ, त्यो घमण्ड आएको है तपाईँहरू हाम्रोमा चाहनु हुँदैन यो कुरो। यो त्यस कारण सोसियल मिडिया भनेपछि इन्स्टाग्रामहरू चाहिँ एकदम डरलाग्दो कुरा हो। किनभने तपाईँलाई यो तपाईँलाई याद छ ल, वाट्सएप, फेसबुक, इन्स्टाग्राम चाहिँ यसको यो चाहिँ को हो फाउन्डर चाहिँ सिइओ को हो भन्नुहोस् त, तपाईँलाई याद हुनु नि त हौ, हजुर मार्क्स है, जुकर्सबर्ग हो कि जुकर्सबर्ग होइन, जुकर्सबर्ग, यहाँ भाइलाई याद, जुकर्सबर्ग ऊ चाहिँ सिइओ हो, त्यो सबै बनाउने फाउन्डर गर्ने। मेटा भन्ने एआई सिस्टम पनि उसले नै बनाएको हो कि होइन, उसले बनाएको। तर के याद छ, उसले 260 है बिलियनमा चाहिँ उसले कसरी एउटा प्राइभेट आइल्यान्ड खोलेको छ हवाईमा, एउटा हवाईमा चाहिँ उसले कसरी प्राइभेट आइल्यान्ड किनेको छ। त्यहाँ चाहिँ उसले कसरी डुमडेको निम्ति चाहिँ उसले बङ्कर बनाइसकेको छ है। 5000 एकरको जमिनमा चाहिँ उसले डुमडेको निम्ति चाहिँ बङ्कर बनाएको छ। अब त्यस्तो धनी मान्छे उसलाई चाहिँ किन बङ्करको जरुरत, उसले त है सबै कुरा। अहिले तपाईँहरूले कसरी है सोसियल मिडिया चलाउँदाखेरि है पैसा आउँछ, मेरो आम्दानी चल्छ भन्दैछ नि, तपाईँले सबै तपाईँले आफ्नो इन्फर्मेसन सबै बेच्नु हुँदैछ। तपाईँले इन्फर्मेसन बेच्नु हुँदैछ, तपाईँले खाएको उठेको सुतेको सबै इन्फर्मेसन बेच्नु हुँदैछ। त्यही एक दिन तपाईँलाई कसरी है तपाईँको घाँटीको फन्दा बन्नेछ। त्यसमा होसियार होस्। आज प्रभुले तपाईँ र मलाई हामीलाई चाहिँ यो चिनो लाउनु चाहनुहुन्छ। चिनो लगाइकन चाहिँ उहाँको कसरी देहमा हामीलाई चाहिँ एउटा स्पिरिचुअल हाउस बनाउनु चाहनुहुन्छ। त्यसमा होसियार हुनुहोस् आज है। किनभने उसले के बनाउँछ, यो डुमडेको उसले कारण बताएको छैन, तर त्यहाँभित्र सबै सब्जीहरू फल्नेदेखि सबै कुरो बनाएको छ। गाई बस्तुहरूलाई पनि उसले त्यहाँ पाल्नु थालेको छ, किनभने सेल्फ सस्टेन गर्नु निम्ति। त्यो चाहिँ किन डुमडेको निम्ति। किन उसले सिइओ, उसले नै फेसबुक बनायो, उसले नै वाट्सएप बनायो, उसले नै इन्स्टाग्राम उसले सुरु गरेको, त उसलाई किन त्यो बङ्कर बनाउनु जरुरी छ? किनभने जुन डिजिटल डाटा हामी तपाईँहरूको जाँदैछ नि, तपाईँहरूले हाल्दैछ नि, जति पनि हाल्नुहुँदैछ त्यो चाहिँ सबै है स्टोर भएर जाँदैछ। एक दिन तपाईँ कहाँ छ भने त्यो पनि हुन्छ। तपाईँले इजरायल र प्यालेस्टाइनको है लडाइँमा त्यो समयमा थाहा भएको होइन है, इजरायलले यस्तो यो यन्त्र डिस्कभर गरेको छ कि उसले चाहिँ के गर्छ, त्यो जसको मोबाइल छ नि, त्यो आतङ्कको जो छ टेररिस्ट ग्रुपको जसलाई उसलाई छ त्यसकै मोबाइल पड्काएर त्यहाँ उयो हुँदैछ। किनभने त्यो नेटवर्क उसको लोकेसन उसको कहाँ छ त्यो सबै कुराहरू। त्यस कारण तपाईँ र अब हामी पनि एक दिन आउँछ, हामी बाँच्नु सक्दैन। यो मोबाइलले गर्दाखेरि, यो नेटवर्कले गर्दाखेरि तपाईँ र हाम्रो कसरी लोकेसनलाई सबै थाहा पाउँछ है। त्यस कारणखेरि है हाम्रो ब्रदर नेभिललाई पनि है इन्डियामा दुई खेप मात्रै आउनु दिन्छ, किन? यस्तै मिडियाले गर्दाखेरि है। उहाँको एकदम उहाँ प्रचार गरेको, उहाँले है एकदम है कस्तो भने उहाँले बोधसहित प्रचार गर्नुहुन्छ, उहाँ एकदम उयो हुन्छ। र विजय यसलाई याद छ है कि के भन्छ कि उसले चाहिँ प्रभुको कामलाई चाहिँ रोक्नु निम्ति चाहिँ है उसलाई एन्ट्री इन्डियामा 2 दिन मात्रै दिएको छ। समय आउँछ, हामी होसियार हुनुपर्छ यो सोसियल मिडियाहरूसँग, किनभने यो हाम्रो घाँटीको फन्दा बनेको आउँछ। हामीलाई कसरी यो प्रभुको देहमा प्रभुलाई है तपाईँ र हामीलाई गाप्न दिनु हुँदैन, यसले कसरी हामीलाई रोक्दछ। त्यस कारणखेरि प्रभुले तपाईँ र हामीलाई नि यहाँनिर यो चाहिँ कसरी यो उहाँको गर्नु चाहिँ है उहाँले हामीलाई चाहिँ कसरी पेनमा सफरिङमा भइकन लान चाहनुहुन्छ, दुःखमा कष्टमा भएर चाहनुहुन्छ। कष्टमा भएका चाहिँ है तपाईँले जुन पेन तपाईँले हुन्छ तपाईँको त्यो चाहिँ तपाईँको त्यो प्रफिटेबल भविष्यमा गएर चाहिँ प्रफिट समय आउँछ। तपाईँले सोच्नुहुन्छ मलाई त्यो दिन त्यो समय प्रभुले मलाई कष्टमा लगेको, मलाई सङ्कटमा लगेको त है मलाई दुःख लगेको कारण त प्रभुले त मलाई यो है मलाई त यो चाहिँ दुःखमा लगेर त उहाँको निम्ति है यो उहाँको महिमाको निम्ति मलाई तयार बनाउनु भएको छ, उहाँको कामको निम्ति मलाई तयार बनाउनु छ, उहाँ कसरी उहाँको स्पिरिचुअल हाउसको निम्ति मलाई यहाँ पनि फिट हुनु निम्ति है। त्यस कारणदेखि तपाईँलाई खोज्दै खोज्दै यो जति पनि छ नि सट्ट प्रभुले है तपाईँ र मलाई चाहिँ है यो गरेर चाहिँ सरी है यी हेर्नुहोस् ल टक्क फिट गर्नुहुन्छ उहाँको। र परमेश्वरले तपाईँ र मेरो महिमा लिन चाहनुहुन्छ। त्यस कारणदेखि यो गयो। त्यस कारणदेखि है अर्को कुरो के थियो भने मेरो एउटा अर्को चाहिँ मेरो सर्भिसको लगाउमा है मैले धेरै कष्ट गरेँ। म चाहिँ किनभने टेम्पोरेरी काम गर्दाखेरि पनि ठुलो ओहदाको मानिसहरूसँग उनीहरू चाहिँ कसो 3 स्टार जेनरलहरू हो है, पुलिसमा चाहिँ एकदम 3 स्टार जेनरल एकदम उच्च उच्च उनीहरूले एपोइन्टमेन्टमा सबै हेर्ने सबै कुरा गर्ने हो व्यक्तिहरूसँग काम गर्थेँ है, एकदम गाउँ गर्थेँ। तर है मैले धेरै इन्टरभ्यू दिएँ, भाइभासम्म पनि पुगेँ कतिवटामा है। तर परमेश्वरको है मलाई कति ठेस दियो क्या। तपाईँहरू पनि आज है कलेज सक्नुभएछ, क्लास 12 भएको छ, तर मैले यो चाहिँ तपाईँहरूलाई परमेश्वरको निम्ति यो आउँछ कष्ट, यो दुःख आउँछ, यो प्रभुले सबै कुरो चाहिँ भलाइको निम्ति नै गर्नुहुन्छ भनेर यो मैले बताएको। मैले पनि है धेरै यसरी इन्टरभ्यू दिएँ है, एकदम है एउटा इन्टरभ्यू गर्दा के भन्छ क्वेसन पेपर पनि दिएको हौ मलाई त, ल है अब क्वेसन पनि दिएको, अब आन्सर मात्रै दिएको त्यस्तो होइन। तर के भयो भने फिजिकलमै गयो है, क्वेसन आन्सर सबै दिएको रिटर्नको, अब कन्फर्म भएको व्यक्ति त्यस्तो व्यक्ति, तर प्रभुको योजना मैले किन भनेर म त कति समय प्रभुलाई दङ्ग्याए पनि रिसाए सेवा सङ्गति पनि हिँड्नु छोडेँ। तर अहिले बुझ्दाखेरि चाहिँ प्रभुले मलाई कसरी यो मार्तोल र छिनो चलाउनु भएको रहेछ है। प्रभुले म त्यो काम पाएको भए म अहिले उच्च पदको अधिकारी हुन्थेँ है, हुन्थेँ, तर म प्रभुको घरमा चाहिँ म पाउनु थिइनँ। प्रभुले मलाई आफ्नो काममा चलाउनु चाहनु भएको रहेछ, सानोतिनो भए पनि उहाँको घरमा हात बढाउनु चाहनु भएको छ। त्यस कारण अहिले मैले सम्झिँदा चाहिँ त्यो चाहिँ हुनुपर्ने थियो, मेरो कामहरू नहुनुपर्ने रहेछ। किनभने प्रभुले मलाई उहाँको काममा चलाउनु, म त्यो काममा भए त म अहिले बिजी हुन्थेँ, म अहिले कता कता कुदिरहेको हुन्थेँ है, मेरो समय नै हुँदैन, सङ्गतिको समय हुन्थेन, तपाईँहरूसँग यसरी है सङ्गति गर्ने मौकै पाउने थिएँ। त्यस कारण प्रभुले है चलाउनु भएको रहेछ। त्यस कारणखेरि है धेरै त्यो व्यक्ति थिए, तर है मलाई त्योभन्दा चाहिँ गिदोनको याद आयो है। गिदोनको लडाइँ गर्न निम्ति चाहिँ कतिजना भएको थियो, 3,20,000जना चाहिँ सेना तयारी भएको थियो। प्रभुले छाँट्दै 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 कतिजनामा ल्याउनु भयो? 300जनामा ल्याउनु भयो, हो कि होइन भन्नुहोस् त? 300जनामा ल्याउनु भयो। 300जनामा ल्याउनु चाहिँ किनभने प्रभुले के भन्यो, यो है लडाइँ चाहिँ जित्यो भने चाहिँ मान्छेले जितेको है, त्यस कारण मान्छेले जितेको परमेश्वरको काम हो। त्यस कारणखेरि मैले पनि त्यो काम पाएको भए चाहिँ मलाई मान्छेले, मैले मान्छेको महिमा गर्थेँ, मान्छेको उयो गर्थेँ, तर प्रभु विश्वासी हुनुहुन्छ, मलाई ढिलो दिनुभयो काम, तर मलाई विश्वासी हो। त्यो समयमा जुन स्यालेरी थियो त्योभन्दा मलाई 5 गुणा बेसी दिनुभयो मलाई त्यो है त्यो। तर अहिले सोच्दा चाहिँ त्यो परमेश्वरको यो हुनै पर्ने थियो। परमेश्वरले मलाई चिनो लाएर मलाई त्यो दुःखमा, मलाई कष्टमा, मलाई पीडामा भएर त्यति बेला मलाई किन प्रभु, मलाई किन यस्तो भनेर मैले धेरै उयो प्रश्न गरेँ। म सेवा सङ्गति हिँड्नु छोडेँ, म कति उयो प्रभुलाई दङ्ग्याएँ, तर प्रभुले अहिले मलाई बुझाउनु हुँदैछ त्यो चाहिँ हुनुपर्ने रहेछ। किनभने प्रभुले मलाई त्यो मार्तोल र छिनो लाउनु भएको छ। त्यो मेरो त्यो कतिवटा है पाठहरू यहाँ त्यो, किनभने म त्यो भएको भए म घमण्डले भरिन्थेँ, म कतिवटा कामले सङ्गति भ्याउँदिन्थेँ। त्यस कारण प्रभुले मलाई त्यो छिनो लाउनु भएको रहेछ है। त्यस छिनो लगाएर चाहिँ परमेश्वरले त्यो महिमा दिन चाहनुभएको छ। र एउटा भन्दा भन्दा है यस्तो सन्दर्भहरू धेरै आउँछ। एउटा मानिस यस्तै थियो अरे, ऊ चाहिँ कसरी नोकरीबाट पनि निकालेको है, घरमा पनि परिवार थुप्रो भएको, नोकरी नहुँदाखेरि घरमा घटी कमी, उसलाई दुःख कष्ट है, उसलाई के भन्छ घटी कमी हुँदा एकदम ऊ कसरी डिप्रेसनमा गइसकेको। ऊ डिप्रेसनमा गएर चाहिँ के छ, ऊ यसरी नै के छ घरबाट निक्लेर बडाली हिँड्दै यसरी हिँडिरहेको थियो अरे। त्यसरी हिँड्दै गर्दा चाहिँ के भयो अरे, हिँड्दै गर्दा चाहिँ एउटा है एउटा के भन्छ एउटा चर्चको मुनि आइपुग्यो अरे। त्यहाँनिर एउटा चर्चको मान्छे त क्या भोप्टेर एउटा ढुङ्गा चाहिँ क्या खोपेको खोपेको यसरी ढुङ्गा खोपेको खोपेको अरे। भरे इन्ची टेप निकाल्छ अरे, खोप्छ अरे, अलिअलि काट्छ अरे, फेरि हेर्छ अरे, नाप्छ अरे, काट्छ अरे। त्यो मान्छेले होइन तिमीले यो ढुङ्गा त मैले कहाँ आउनु चाहिँ कहाँ आऊ, यत्रो ढुङ्गा छ है, यत्रो खोप्दैछौ, त्यसलाई लाउने जग्गा चाहिँ कहाँ छ, म तिमी यति साह्रो मिहिनेत गर्दैछौ, परिश्रम गर्दैछौ, तिमीले चाहिँ किन छ भन्दाखेरि चाहिँ त्यो मान्छेले के भन्छ, ऊ माथि त्यो है चर्चकोमा ती टुप्पोमा चाहिँ है, त्यो टुप्पोमा त्यो चुच्चोमा चाहिँ सानो यसरी यस्तै दुलो थियो रहेछ कि, त्यही दुलोमा लाउनुको लागि चाहिँ है म यो यहाँ मुनि जुन म मिहिनेत गरेको है ढुङ्गाले म कसरी यो छिनोले चलाउँछु त्यो चाहिँ माथि गयो। त्यसो त परमेश्वरले पनि तपाईँ र मलाई पनि यहाँ पनि है यस्तो दुःखमा कष्टमा गइकन छिनो लगाइकन चाहिँ परमेश्वरले उहाँको स्वर्गीय राज्यको निम्ति चाहिँ हामीलाई तयार भयो। त्यसमा जवान छोराछोरी हो है, आजको दिन यस्तै तपाईँको कष्ट आउँछ, सङ्कष्ट आउँछ, तपाईँलाई किन यस्तो भनेर आउँछ, तर कसै हताश न, प्रभुले तपाईँलाई है हामीले अघि पत्रुसमा पढेको चाहिँ तपाईँलाई छिनो माटो लगाइकन चाहिँ उहाँको महिमाको निम्ति, उहाँको है उहाँ देहमा गएको निम्ति चाहिँ तपाईँलाई हामीलाई चाहिँ तयार बनाइरहनु भएको छ। त्यस कारणले मैले सोसियल मिडियाको बारेमा पनि भनिहालेँ है, त्यो चाहिँ तपाईँको फन्दा हुन्छ, होसियार बस्नुहोस्। किनभने तपाईँले मेरो निम्ति एउटा यो त पैसा पो आउँदैछ भन्छ, तपाईँले त्यो आफ्नो जुन डाटा दिनुहुँदैछ त्यो डाटाको चाहिँ तपाईँले पैसा पाउनुहुँदैछ। एक दिन त्यो डाटाले चाहिँ तपाईँलाई खोजी खोजी है तपाईँ कहाँ छ त्यो पक्रेर आउँछ। हामी होसियार हुनुपर्छ परमेश्वरको निम्ति। त्यसले है हामीलाई घमण्ड पनि ल्याउँछ, हामीलाई लाइक पनि खोज्छौँ, हाम्रो है कतिवटा संसारिक कुरालाई पनि छ। किनभने हाम्रो बाइबलले भन्छ हाम्रो शरीर चाहिँ के हो, उहाँको एउटा मन्दिर हो। त्यस कारण उहाँ जस्तो पवित्र हुनुहुन्छ, हामीलाई पनि पवित्र पारेको चाहनुहुन्छ। त्यस कारण होसियार हुनुहोस् है। आज यही थियो परमेश्वरले हामीलाई जुन यो छिनो माटो लगाइकन उहाँको कसरी हामीलाई पनि आत्मिकी भवनको निम्ति हामीलाई पनि तयार पारेको छ है। म प्र्याक्टिकल यति नै।